माधव कुमार नेपाल र महन्त ठाकुरको पार्टी 5 वर्षसम्म फुट्न नपाउने काङ्ग्रेस, माओवादी र जसपाको जोखिम कायमै। सभामुख अग्निप्रसाद सापकोटामाथि महाअभियोग लगाउने केपी शर्मा ओलीको यस्तो तयारी। आफ्नै निर्वाचन क्षेत्रमा कमजोर देखिए भीम रावल गृहनगरकै प्रमुखले नपताएपछि अल्पमतमा। देउबाले ओलीसँग हात मिलाउँदा धरपमा गठबन्धन तनावमा पुष्पकमल दाहाल प्रचण्ड। राष्ट्रिय सहमतिको सरकार बनाएर चुनावमा जाने देउबाको रणनीति, पुष्पकमल दाहाल प्रचण्ड तनावमा। सरकार र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच सम्बन्ध सुधारको संकेत, एमसीसी पारित गर्न केपी शर्मा ओली सकारात्मक। केपी शर्मा ओली सच्चिएर ट्र्याकमा हिँडिरहेका बेला माधव कुमार नेपाल आवेगमा निस्किए नेता युवराज गेवाली। शक्तिशाली मन्त्रालय माधव कुमार नेपालको दाबी, अन्य दलको विरोध। केपी शर्मा ओलीले गरेको संसद विघटनले एमाले विभाजनको बिउ रोपेको होइन, योगेश कुमार भट्टराई। सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोगको निर्णय विरुद्ध मुद्दा लिएर एमाले आज सर्वोच्च अदालत जाँदै र अध्यादेश सच्याउने माधव कुमार नेपालको प्रस्ताव प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा अस्वीकार। माधव कुमार नेपालले गरे मोटो हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गराएरै छोड्ने नीति लिएर अगाडि बढेका छन्।
दर्शकबिन नमस्कार। तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला।
यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षी दल नेकपा एमालेसँग सम्बन्ध विस्तार गर्ने तयारी गरेका छन् भने सरकार गठन भएको झण्डै 1.5 महिनापछि देउवाले प्रमुख प्रतिपक्षी दल सम्बन्ध विस्तारका लागि कानुन मन्त्रीलाई एमाले सांसदीय दलको कार्यालय र बालकोट स्थित ओली निवासमा दूत बनाएर पठाएका छन्।
यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला।
देउवाको दूत बनेर कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रमुख प्रतिपक्षी दलका नेतासँग भेटघाट गरेका छन् भने मंगलबार अपराह्न नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङलाई भेटेका कार्कीले साझा उप अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरेका छन्। प्रमुख प्रतिपक्षीसँग सम्बन्धका बारेमा कुराकानी गर्न कानुन मन्त्रीज्यू मेरो कार्यकक्षमा आउनु भएको थियो। साझा पार्टी अध्यक्षज्यूसँग कुराकानी गर्नुभयो, नेता सुभाष चन्द्र नेमाङले जानकारी दिएका छन्। सरकार र प्रतिपक्षी दलबीचका सम्बन्धमा कसरी मजबुत बनाउने भन्ने विषयमा छलफल भएको थियो भने एमाले रचनात्मक प्रतिपक्षको भूमिका निभाउने तर सरकारले प्रतिपक्षसँग सम्बन्ध सुमधुरमा त्यति चासो नदिएको नेमाङले बताएका छन्। प्रतिपक्षी पनि राज्यको स्थायी सत्ता भएकोले महत्त्वपूर्ण विषयमा छलफल नगरी निर्णयमा नपुग्नु आफूहरूले भनेको उनले जानकारी दिएका छन्। गत साउन 3 गते प्रतिनिधि सभा बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिएका थिए। त्यसपछि उनीहरूबीच संवाद भएको थिएन। उपनेता नेमाङले देउवा नेतृत्वको सरकारले पनि सरकारमा समसामयिक विषयमा छलफल गर्न सर्वपक्षीय बैठक बोलाउनु पर्ने बताएका छन् भने बताएसँगै अध्यक्ष ओलीले आफू प्रधानमन्त्री हुँदा सर्वदलीय बैठक राखेर सरकारको काम कारबाहीका विषयमा छलफल गर्दै आएका थिए। सरकारका प्रवक्ता एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समसामयिक विषयमा छलफल भएको जानकारी दिएका थिए। उनले सांसदलाई प्रभावकारी बनाउने विषयमा विपक्षी दलका नेतासँग छलफल भएको बताएका छन् भने साथै मन्त्री कार्कीले विवादित बनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित गर्ने विषयमा समेत छलफल भएको जानकारी दिएका छन्। उनले भने एमसीसी पारित गर्न एमाले अध्यक्ष ओली सकारात्मक रहेको बताएका छन् भने तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले विक्रम सम्वत 2074 सालको भदौ 29 गते एमसीसी सम्झौता गरेको थियो। उक्त एमसीसी सम्झौतामा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेका थिए। सबै पक्ष सहमत हुँदा समेत माओवादी केन्द्रले एमसीसी संशोधनको अडान लिएको थियो भने एमसीसीमा भएका कतिपय बुँदाहरू संशोधन नहुँदा सम्म पास गर्न नहुने माओवादी केन्द्रको अडान रहेको छ। दर्शकबिन, यसैबीच अमेरिकी सहयोगको नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फातिमा सुमर नेपाल भ्रमण आउने भएपछि नेपालीभरि हुल्दङ्गा मचिएको छ। एमसीसी परियोजना लागू गर्ने बारेमा नेपालमा विवाद भइरहेको बेला उनी अर्को हप्ता नेपाल भ्रमणमा आउने भएको बेला यति बेला उनको चर्को विरोध भइरहेको छ। सामाजिक सञ्जालदेखि अन्यत्र ठाउँमा समेत उनको विरोध सुरु भएको छ भने एमसीसी परियोजना कार्यान्वयन भएका देशहरूमा वार्षिक रूपमा कार्यान्वयनको अवस्था बुझ्न उनी नेपाल आउन लागेको बताइएको छ भने यसअगाडि उनले एमसीसीको एसिया र युरोपको उपाध्यक्षको रूपमा काम गरेकै थिइन्। एमसीसीका उपाध्यक्ष जोनाथ ब्रुक्सले यसअघि नेपालको भ्रमण गरेका थिए भने अब उनी नेपाल भ्रमणमा आउने बताइएको छ। दर्शकबिन, अन्ततः यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटामाथि महाअभियोग लगाउने केपी शर्मा ओलीले तीव्र तयारी थालेका छन्। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुख विरुद्ध एक्सन लिन कानुन विज्ञहरूसँग परामर्श थालेका छन्। संविधानले सभामुखलाई महाभियोग लगाउने व्यवस्था गरेको छैन, तर पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभा पारित भए सभामुख अग्निप्रसाद सापकोटा पदमुक्त हुने व्यवस्था गरेको छ। एमाले कारवाही गरी पदमुक्त गर्न सिफारिस गरेका 14 जना सांसदलाई सभामुख अग्निप्रसाद सापकोटाले जोगाइदिएको आरोप एमाले लगाइरहेको छ। नेकपा एमाले भदौ 1 गते पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 14 जना सांसदहरूलाई निष्कासन गरेको पत्र सांसद सचिवालयलाई पठाएको थियो। राजनीतिक दल सम्बन्धी ऐन अनुसार दलले निष्कासन गरेको सांसदको पद रिक्त हुन सभामुखले संसद बैठकमा सूचना सुनाउने वा सचिवालयको पार्टीमा सूचना टाँस गर्नुपर्छ, तर एमाले विभाजनले कानुनी मान्यता पाइसकेको अवस्थामा सांसद पदबाट कारबाही नगरेको सूचना सभामुखले जारी गरेका थिएनन् भने पत्रमा उल्लेख भएका प्रतिनिधि सभाहरू सांसदहरू समेत संलग्न भई नेकपा एकीकृत समाजवादी दर्ता भएको जानकारी निर्वाचन आयोगबाट प्राप्त भएको थियो। सन्दर्भमा मनन गर्दा नेकपा एमालेको पत्रबारे कुनै कारबाही गरिरहनु पर्ने अवस्था रहेन भन्दै सभामुखले यस्तो बताएका थिए। दर्शकबिन, यसैबीच सभामुख अग्निप्रसाद सापकोटामाथि महाभियोग लगाउने केपी शर्मा ओलीले तीव्र तयारी थालेसँगै परामर्श सुरु गरेका छन्। दर्शकबिन, अन्तत देउबाले केपी शर्मा ओलीसँग हात मिलाउन खोजेपछि दरापमा गठबन्धन परेको छ। यसैबीच पुष्पकमल दाहाल प्रचण्ड भने तनावमा छन् भने प्रधानमन्त्री शेरबहादुर देउबाको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न आफ्नो दूतको रूपमा कानुनी मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीलाई पठाएपछि राष्ट्रिय राजनीतिक यतिबेला तरङ्गित बनेको छ। खास गरी सत्ता गठबन्धनका दलहरूमा यो भेटले खैलाभैलाई नै मचाएको छ भने पूर्व प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न कार्कीलाई दूत बनाएर पठाएका हुन्। देउबाले ओलीसँग सम्बन्ध विस्तार गर्न खोजेको थाहा पाएपछि सत्ता गठबन्धनका शीर्ष नेताहरू भने साशङ्कित बनेका छन्। प्रधानमन्त्री नियुक्त भएको 50 दिनसम्म मन्त्रीपरिषद विस्तार गर्न नसकेपछि सत्ता गठबन्धनबाटै खटपट सुरु भएको चर्चा चलिरहेका बेला शेरबहादुर देउबाले ओली भेट्न पठाउनुलाई अर्थपूर्ण मानिएको छ। मंगलबार बेलुका आफू ओलीलाई भेट्न उनकै निवास बालकोट पुगेका मन्त्री कार्कीले ओलीसँग संवाद अधिवेशन, संसद अधिवेशन, एमसीसी लगायतका विषयमा छलफल गरेको बताए पनि भेटमा राष्ट्रिय सहमतिको सरकार बनाउने प्रस्ताव गरिएको स्रोतले दावी गरेको छ। अर्थात् अब देउबाले चुनाव गराउन चाहेको बताइरहेका छन् भने बालुवाटार निकट स्रोतले भनेको छ, राष्ट्रिय सहमतिको सरकार बनाएर अर्ली इलेक्सनमा जाने सभापति देउबाको इच्छा छ, त्यसैले कार्यान्वयन गर्न ओलीलाई पनि सरकारमा ल्याउने प्रयास स्वरूप दूत पठाइएको बताएको हो। सर्वोच्च अदालतको गत असार 28 गतेको परमादेशबाट सत्ताच्युत भएका केपी शर्मा ओली सत्ता गठबन्धनका कुनै पनि नेतासँग सम्पर्कमा थिएनन् भने तर देउबाले भने आफ्ना दूत पठाएर सम्बन्ध सुधारको पहल गरेका हुन्। दर्शकबिन, यसैबीच सत्ता गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादीका पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चालाई यो भेटबारे सूचना दिएको थिएन, तर बाहिरिएको कुरा बाहिरिएको छ। देउबाले कार्कीलाई ओलीसँग भेट्न पठाएपछि मिडियामा आएको सूचनाका आधारमा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री देउबालाई के हो भनेर सोधेका थिए। देउबाले सामान्य कुराकानी हो, अरू केही होइन भनेपछि प्रचण्ड झनै साशङ्कित भएका हुन्। माओवादी केन्द्रका एक नेताले भने प्रधानमन्त्रीले बिना सल्लाह ओलीसँग कुरा गर्न दूत किन पठाउनु भएको हो, त्यसको खोजी नीतिमा लागेका छौँ। अध्यक्ष प्रचण्डलाई खासै केही होइन भनेर भन्नुभएको रहेछ उनले बताएका छन्। ती नेताले राष्ट्रिय सहमतिको सरकार बनाएर अर्ली इलेक्सन चुनावमा जाने कुरा छलफलमै नआएको बताएका छन्। देउबाले दल विभाजन खोक्लो हुने गरी अध्यादेश ल्याएपछि एमाले र जसपा औपचारिक रूपमा विभाजन भएका छन्। ओली नेतृत्वको एमाले भने देउबाको यो कदमप्रति रुष्ट बनेको देखिएको छ। दर्शकबिन, यसैबीच यता सत्ता रूढ दल गठबन्धनमा खटपट चलिरहेका बेला अध्यादेश सच्याउने माधव कुमार नेपालको प्रस्ताव प्रधानमन्त्री शेरबहादुर देउबाले ठाडै अस्वीकार गरिदिएका छन्। यसैबीच माधव नेपालको पार्टी निर्वाचन आयोगमा दल दर्ता त भयो, तर उहाँलाई अझै केही कानुनी जटिलता छन्, कसरी जान सकिन्छ प्रचण्डले यसो प्रश्न गरेका छन्। यो जटिलता फुकाउन पाए अझ हामी मजबुत हुने थियौँ। उनले बताए अनुसार प्रचण्डले यो भनेपछि नवगठित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एक स्टेप अघि बढेर कुरा अगाडि बढाएका थिए। उनले भने अध्यादेशका सवालमा हामीले प्रदेश र स्थानीय तहका प्रतिनिधिका बारेमा ध्यान पुर्याए पनि सङ्घीय सांसदका बारेमा त्यति धेरै सेन्स लगाउन सकेका छैनौँ। गत आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउबा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको संवाद रहेको थियो। माधव नेपालले संघीय सांसदका सवालमा सेन्स लगाउन नसकेको भन्न साथ फेरि प्रचण्डले माधवको भनाइप्रति समर्थन जनाउँदै यही अध्यादेश संशोधन गर्न मिल्छ भने पनि सोचौँ, माधवजीका पक्षमा रहेका सोमप्रसाद पाण्डे लगायतका सांसदहरूले शनाखत गर्न पाउनु भएको छैन। उहाँ सहित अन्य मान्यहरू पनि हुनुहुन्छ। उहाँहरू माधवको पार्टीमा वैधानिक ढङ्गले सहमति हुन पाउनुभयो भने हामीलाई सहयोग नै पुग्छ, प्रचण्डले प्रस्ताव अगाडि सारेका थिए। माधव कुमार नेपाल र प्रचण्डले यति भन्न साथ प्रधानमन्त्री देउवाले कुरा बुझिहाले र भने यस विषयमा अहिले नै भन्न सकिन्न, म पार्टीका शीर्ष नेताहरूसँग पनि छलफल गर्छु अनि निर्णय दिउला। तीन नेताबीचको सोही छलफलमा सोमबार गठबन्धनको बैठक राख्न नेताहरू सहभागी भएका थिए। देउवासँग छोटो कुराकानी गरेर प्रचण्ड र माधव कुमार नेपाल बालुवाटारबाट बाहिरिएका थिए। त्यस लगत्तै देउवाले नेता कृष्ण सिटौला लगायतका केही नेताहरूसँग माधव कुमार नेपाल र प्रचण्डको प्रस्तावबारे छिनोफानो फोन संवाद गरेका थिए भने तर काङ्ग्रेसका अन्य नेताहरूले पनि दल विभाजन सम्बन्धी अध्यादेश पुनः संशोधन गर्दा सरकारले मात्रै नभएर काङ्ग्रेसकै बदनाम हुने भन्दै त्यसो नगर्न सुझाव दिएका थिए।